तिमीले video.
CapCut. Welcome back guys, नयाँ भिडियोमा हामीसँग यता छन् आदित्य पौडेल र हामी चाहिँ आज हाम्रो वजन वेट नाप्न होइन, वेट नाप्नको लागि हामी हेल्पपोस्टमा हिँड्दैछौँ र हाम्रो वेट नाप्न पर्ने हुन्छ कति हुन्छ, तर रिभिल चाहिँ गर्दिनँ मैले मेरो वेट कति छ भनेर। फेरि मैले रिभिल गरेँ भने त यो त दाउरो लुलो लङ्गडा मान्छे रहेछ भनेर मलाई हल्का गिजाउँछन् कमेन्टमा मान्छेहरूले, त्यही भएर मैले वेट चाहिँ भन्दिनँ, तर नापेर चाहिँ आउँछ आफूलाई थाहा हुने गरी। र आज चाहिँ मेरो झोलामा त एउटा मिस्ट्री कुरा छ, के हो भन्दाखेरि आज मैले नयाँ कापी लिएर आएको छु नि। आज मैले धेरै समयपछि नयाँ कापी लिएर आएको छु, किन भन्दाखेरि मैले 11मा नि त्यही कपीमा लेखेको र मैले धेरै नलेख्ने हुँदाखेरि मेरो कापी सकिएको थिएन। फाइनल्ली आज चाहिँ मेरो कपी सकियो र आज मैले नयाँ कापी चिक्ना चमेलीवाला मैले नयाँ कपी लिएर आएको छु। सो हामी चाहिँ यहाँ हेल्पपोस्टमा पनि आइसक्यौँ र अब हामीले यहाँ वेट नाप्न पर्ने हुन्छ। हाम्रो साथीले त यसले धान्दैन जस्तो मलाई महसुस भएको छ। नाप्यो तिम्रो त रिभिल गरिदिन्छु के हुन्न। कति? 70 प्लस 71।
71।
ओ my God, त्यत्रो म त हुन त अब कहिले नै हुन्न होला। अब म नाप्छु। अरे यार म धोबी घटेछु यार अहिले त, म यस्तो म अस्ति नै जति थिएँ त्यहाँभन्दा म 3-4 किलो घटिसकेको छु। अब गएर मैले धोबी
रिभिल चाहिन, चना खानु पर्यो।
अब मैले जम्मा अब कति कति दाना खान्थ्यो, अब डबल खान्छु। अब मैले चनाहरू एकदमै धेरै खानुपर्ने हुन्छ अनि म धोबी मोटाउँछु अनि त्यसपछि हाम्रो साथीले जित्न पर्ने हुन्छ। सो अब म कक्षाभित्र गएर आज मेरो नयाँवाला कापी देखाउँछु। अब त्यसमा मैले अहिलेसम्म केही पनि लेखेको छैन। अब त्यसमा गएर मैले सबभन्दा पहिला आफ्नो नाम लेख्छु अनि देखाउँछु। अब सबलाई आज मैले सबैलाई सुनाउनु पर्ने हुन्छ, मैले नयाँ कापी ल्याएको छु भनेर। अब त्यहाँ केटाहरू छन् सबैलाई अनि सुनाउँछु, ओहो भनेर सुनाउँछु मैले सबैलाई। सो हामी चाहिँ यस्तो यहाँ चुइङ्गमहरू पनि किनिसक्यौँ। आज हाम्रो साथीले चाहिँ यस्तो कपाल काटेर होइन, स्पोन्सर पनि हुन् र कपाल काटेको देखाउन यस्तो हल्का कपाल काटेर हल्का यस्तो टल्केर आएका छन् हाम्रो साथी होइन। अनि अब चाहिँ हामी यहाँभित्र गएपछि चाहिँ भिडियो बनाउनु पाइन्न, यहीँ अफ गर्नुपर्छ। सो म चाहिँ यहाँ घरमा आएर नि मैले कामहरू पनि गरिसकेँ, यस्तो पसिना पसिना भइसकेँ। र यही फ्युचरमा कुनै केटीहरूलाई एकदमै मेहनती हस्बेन्डहरू चाहिन्छ भने मलाई अहिलेबाट पट्याउने कोसिस गरेर केटीहरू, म एकदमै सिङ्गल मान्छे हुँ र म एकदमै मेहनती मान्छे हुँ। हेर म यस्तो स्कुलबाट घर फर्किसके पनि मैले काम गरिदिन्छु र फ्युचरमा बसी बसी खान मन छ भने मलाई यस्तो पट्याउ अनि तिमीहरूलाई सजिलो हुन्छ। अनि सो यहाँ चाहिँ यो केराउको बारी छ र अब म गएर यहाँ केराउ चोरेर खान पर्ने हुन्छ र म अब यहाँ केराउ चोरेर खान्छु। सो मैले त्यहाँ यस्तरी केराउ चोरेर खाँदैछु। तर चोरेर खान त एकदमै मजेदार हुन्छ। जो केराउ नमिठो होस् त्यो मतलब भनेको, तर चोरेर खाएपछि आफ्नो मेहनतले खाएको हो नि, चोरेर खाने भनेको त चोर्नमा आफ्नो कति मेहनत लाग्छ हो, त्यही मेहनतले खाएको चाहिँ एकदमै कस्तो मिठो लाग्ने क्या। जे भयो भने चोरेर खाएपछि त करेलो पनि एकदमै मिठो लाग्छ जस्तो लाग्छ मलाई त। तिमीहरूको अर्को मैले यहाँ केराउ चोरेर खाइदिएँ, कस्तो भइछ ओइ तेरो अर्को हेर मैले केराउ चोरेर खाइदिएँ, मलाई चोर भन्छस्? हो यस्तो मान्छे हुनुपर्छ। चोरेर खाँदा पनि यसले मलाई चोर भन्दैन अरे। यसलाई मैले बक्स दिएँ। ओए चिया पकाइ नि त, रातो चिया लाल चिया पकाइ, फेरि मैले तेरो घरको झालै पुरै सकाइदिन्छु नि फेरि केराउको झाल नखाइने। अब चाँडो चिया पकाउनु त्यसकी मेरो वार्निङ हो, लास्ट वार्निङ, चाँडो चिया पकाइ नभए मैले तेरो आएको झाल सबै सकाइदिन्छु। अब हेर नपकाइ नपकाइ। सो हाम्रो अगाडि चाहिँ यहाँ गोपाल दाई हुनुहुन्छ, कता गएर आउनु हो? यता भिडियोमा हेर्नु न, पुरै हल्लिँदै हिँड्नु रहेछ त हजुर त।
ओ
त्यही त नि हजुर त भिडियोमा त खतरनाक देखिनु रहेछ त। त्यही त नि, वाह हजुर त अझै नि जवान देखिनु रहेछ, जवान देखिनु रहेछ होइन त। अझै हजुरको त दारी नै फुल्यो होइन, हजुर त अझै एकदमै क्या जवान जवान हुनुहुन्छ। ओहो कपाल पनि कता हिँड्नु भएको त नि यस्तो हल्लिँदै?
घरतिर।
ए घरतिर हिँड्नु भएको? ल ल राम्रोसँग जानु होला।
नमस्ते। अरे ए
ल नमस्ते पनि गर्नुभएको छ यता। ल के अरे यस्तो के अरे प्रगति गर्नु भनेर भन्नु न, राम्रोसँग प्रगति गर्नु भनेर भन्नु त मलाई।
यसो भन्दैछु, मैले आशा दिएको मेरो आत्मा देखुन्, सानो मान्छे नबन्ने, ठुलो मान्छे बन्ने।
त्यही त नि हजुर जत्रो होइन, आसमान छुने होइन।
ऊ नि आत्मामा धर्म गर्ने, कसैको आश नगर्नु, कसैको आश नगर्ने, आफ्ना मनमा विचार के छ कसैले नभन्ने, जे पिर लाग्छ भने पसिना मुनि दबाएर हिँड्ने, हो कि नै?
ल ल राम्रो सुझाव दिइसक्नु भयो। ल राम्रोसँग जानु होला होइन, आज लोट्नुहुन्न नि होइन अब घर जाँदाखेरि त।
लोट्दैन म।
हो, एकदमै एकदमै बलियो भएर जाँदै हुनुहुन्छ।
पैसा छ नि।
हजुरले खतरै दाउरा तिर्नुहुन्छ होइन?
होइन त।
त्यही पनि यस्तो यस्तै पावर देखाउनु न हजुरको।
हँ?
पावर क्या यसरी?
त्यसो भए यसो गरौँ।
कसो गर्ने?
हो?
वाह। ओए, हजुरको त खत्रै रहेछ त यहाँ त, यी यहाँ त खत्रै रहेछ त। भयो, भयो, ओहो, डराउँछन् मान्छे फेरि, भयो। ए, यस्तो पावर छ फेरि मलाई हान्नु होला नि फेरि। ए, यति धेरै यहाँ, यत्रो धेरै आलु छ यहाँ, यत्रो आलु छ यहाँ, एकदमै बलियो खाले आलु छ यहाँ। ल, राम्रोसँग जानु होला, नलोटिकन होइन। सो यहाँ चाहिँ यस्तो मतलब एकैछिन हल्का मजा लिउँ भनेर यस्तो मैले यहाँ एउटा सुड्डा हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ हल्का मजा लिएँ मैले। र उहाँले चाहिँ मलाई एकदमै धन्न मेरो यार नङ धन्न भाँचिसक्नु भएको नि, मतलब केही होइन, जानु जानु राम्रोसँग जानु होला, नलोटिकन जानु होला नि फेरि। उहाँको घर चाहिँ हल्का यहाँ तल हो, यो बाटो अझै लोट्नुहुन्न, तर हल्का यस्तो काल्नामा चाहिँ हल्का लोट्न सक्नुहुन्छ, हल्का यस्तो झ्याप भएर हिँड्नु भएको छ नि अहिले। के निकाल्नु भयो यहाँबाट? ओहो, यति धेरै पैसा रहेछ हजुरसँग त, दिनभरि कमाउनु भएको यो। वाह, एकदमै धनी भइसक्नु भएको छ नि हजुर अहिले। सो यस्तो झ्याप बसी चाहिँ हल्का यस्तो फर्के फर्के मलाई यस्तो बोलाइ बोलाइ होइन, यस्तो भिडियोमा देखाइदिन पर्ने रे होइन, यस्तो यस्तो कमेडी लगाइरहेको मलाई यस्तो होइन। उहाँ जाँदाखेरि ओहो यस्तो यस्तो पुरै झ्याप भएर माथिबाट होइन, पुरै यस्तो हल्ली हल्ली आउँदै हुनुहुन्थ्यो, अनि मैले गएर यस्तो भिडियो बनाएको त। डा, म त यहाँ यस्तो एउटा कन्टेन्ट बन्ने भयो आज मलाई। यहाँ चाहिँ मेरो यस्तो चिया बनेर चिया पनि खाइसकेँ मैले। र अब म चाहिँ घर गएर मम्मीले हल्का गाली दिन पर्ने हुन्छ, किन भन्दाखेरि आज मेरो लागि खाजा पनि केही नबनाइदिने, किन आज यस्तो काम गरिदिन पनि मलाई खाजा नबनाइदिनु भएको मम्मीले। अब मैले घर गएर गाली दिन्छु मम्मीलाई। र एनिवेज, यहाँसम्म हेरेकोमा thank you, र लाइक गर्न नभुल्नु होला। Thank you यहाँसम्म हेरेकोमा।